आदरणीय महानुभावहरू, सर्वप्रथम त म व्यक्तित्व विकासमा विद्यालयको भूमिका शीर्षकलाई परिभाषित गर्न चाहन्छु। व्यक्तित्व शब्दको अंग्रेजी समानार्थी शब्द पर्सनालिटी हो। सामान्यतया व्यक्तित्व शब्दले बाह्य अनुहार र बाहिरी वेशभूषा भन्ने अर्थ बुझाउँछ। शब्दकोशीय अर्थले बुझाउने अनुहार, बोली र बाह्य व्यवहार व्यक्तिका बाहिरी पाटा होलान्। यसको पनि महत्व होला, तर म के भन्छु भने व्यक्तित्वको वास्तविक रूप उसको चिन्तन, सोच, आचरण तथा मनको प्रकृति र क्षमता हो। त्यसैले विद्यालयमा विद्यार्थीको चिन्तन, सोच, आचरण र मनको प्रकृतिलाई अनुकूल गराउने गरी वातावरण निर्माण गर्नु र तदनुकूल शिक्षण क्रियाकलाप गर्नुले विद्यार्थीको व्यक्तित्व विकासमा टेवा पुग्छ भन्ने मेरो धारणा छ। श्रद्धेय श्रोतागण, हामी विद्यार्थी विद्यालयमा ज्ञान आर्जन गरी योग्य नागरिक बन्ने अभिलाषा लिएर आउँछौं। हाम्रा अभिभावक हामीलाई धेरै पढ्न र सफल बन्न हौसाइरहनुहुन्छ। अझै हामीलाई तिमीहरू भविष्यमा यो वा त्यो बन्नुपर्छ भनेर उत्प्रेरित गरिरहनुहुन्छ। कहिलेकाहीँ विद्यार्थीलाई भावी जीवनको भारी देखाएर भन्दा उनीहरूको आफ्नै रुचि जे छ त्यसैमा उत्प्रेरित गरेर हौस्याइयो भने विद्यार्थीको व्यक्तित्व निर्माण सहज रूपमा हुन सक्छ। वर्तमानमा विद्यालयमा हामीलाई पढाइन्छ, सिकाइन्छ, कक्षा कार्य र गृह कार्य दिइन्छ। हामी ती कार्य पूरा गर्दै विद्यालय जीवन बिताउँछौं र सफलताको प्रमाणपत्र लिएर हामी निस्कन्छौं। यसो गर्दा हामीले सूचना र ज्ञान पायौं होला, हाम्रो बौद्धिक व्यक्तित्वको विकास भयो होला, तर समाजमा समायोजन हुने खालको व्यक्तित्व विकास र हामीभित्र रहेको असीमित ऊर्जालाई उजागर गर्ने काममा हाम्रा विद्यालयले कसरी अभिमुखीकरण गरेका छन्? हामीभित्र रहेको सकारात्मक सोच परिवर्तन गर्न र आत्मविश्वास जागृत गर्न हाम्रा विद्यालयले कस्तो वातावरण सिर्जना गरेका छन् त? विद्यार्थीको समग्र व्यक्तित्व विकासमा विद्यालयको दायित्व के हुनुपर्छ, यसमा व्यापक बहस हुन जरुरी छ। सभाध्यक्ष महोदय, पहिलो कुरा विद्यार्थीभित्र रहेको अनन्त ऊर्जा जगाउने काम हाम्रा विद्यालयले निर्बाध रूपमा गरून् र विद्यार्थीमा स्वशक्तिको पहिचान गराउने काम होस्। हरेक मानिसभित्र सकारात्मक र नकारात्मक दुवै खालको मन हुन्छ। सकारात्मक मन र सकारात्मक सोच जगाउने काम विद्यालयमा होस्। दोस्रो कुरो, विद्यार्थीमा आत्मविश्वास जगाउने र उनीहरूभित्रको असीमित ऊर्जालाई प्रज्वलित गर्ने काम विद्यालयमा होस्। बहुभाषिक र बहुसांस्कृतिक सौन्दर्य अझै उज्यालो हुने गरी हरेक विद्यार्थीले आफ्नो सांस्कृतिक पृष्ठभूमिप्रति गौरव गर्ने वातावरण विद्यालयमा सिर्जना होस्। विद्यार्थीभित्र विद्यमान प्रतिभा र बौद्धिकता जगाउने वातावरण विद्यालयले सिर्जना गरोस्। विद्यार्थी सिकाइमा विद्यार्थीमुखी कार्यकलाप गरियोस्। हामीलाई ठूलो मान्छे होइन, असल मान्छे बन्न प्रेरित गरियोस्। हामी विद्यालयका शिक्षकका कुराबाट भन्दा उहाँहरूका आदत, बानी र व्यवहारबाट सिक्न पाऊँ। ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्छ भन्ने कुरा कापीमा होइन, कापीमा उत्तर लेखेर होइन, बसमा चढेका, बाटो काट्दै गरेका, उनीहरूलाई सिट छाडेर अन्य किसिमका सहयोग गरेका आधारमा हाम्रो मूल्याङ्कन होस्। दीन दुखी र फरक क्षमता भएकालाई सहयोग एवं सद्भाव व्यक्त गरेका आधारमा हाम्रो मूल्याङ्कन गरियोस्। किताबका अक्षर घोकेर उत्तर पुस्तिकामा पोखेकै आधारमा मात्र हाम्रो मूल्याङ्कन गर्ने प्रणालीले के हामी विद्यार्थीको समग्र व्यक्तित्व विकास हुन्छ त? मेरा यी प्रश्नतर्फ म यहाँ उपस्थित सम्पूर्ण श्रोतागणको ध्यान आकृष्ट गर्न चाहन्छु। त्यसैले विद्यालयलाई किताबका पानामा रहेका कुरालाई व्यावहारिक जीवनसँग जोडेर सिकाउने व्यवस्था मिलाइयोस् र हाम्रो व्यक्तित्व विकासको उपयुक्त वातावरण निर्माण होस्। क्रियाकलाप र सहक्रियाकलापलाई सिकाइकै अङ्ग बनाइयोस्। आदरणीय गुरुवर्ग, हावर्ड गार्डनरले हरेक व्यक्तिमा हुने बहुबौद्धिकता वा बहुप्रतिभाको जुन कुरा गरेका छन् त्यसमा ध्यान दिएर शिक्षण क्रियाकलाप सम्पन्न गरियो भने विद्यार्थीको बौद्धिक विकास हुन सक्थ्यो कि? गार्नरका अनुसार बौद्धिकताका प्रकारमध्ये संसारका हरेक व्यक्ति र सिकारुमा सबै वा अधिकांश प्रतिभा अलग अलग मात्रामा सन्तुलित वा सुसुप्त रूपमा रहेकै हुन्छन्। संसारका सबै व्यक्ति वा सिकारुमा रहेका यी प्रतिभा वा बौद्धिकतालाई विकसित गरी शिक्षणमा र विद्यार्थीको व्यक्तित्व विकासमा उपयोग गर्न सकिन्छ। गार्नरको सिद्धान्तको सार हो, जो जुन कुरामा गहिरो रुचि राख्छ तिनैसित सम्बन्धित क्रियाकलापमा तिनलाई सहभागी गराउनुपर्छ, तिनलाई भाग लिन दिनुपर्दछ। उदाहरणका लागि साहित्यमा विशेष रुचि भएकाका लागि कथा, कविता, निबन्ध र सृजनात्मक लेखन क्रियाकलापमा बढी उपयोगी हुन्छ भने शारीरिक क्षमता भएकाका लागि खेलकुद। हामीलाई थाहै छ, डार्विनको प्रतिभालाई कक्षा कोठाको खुराकले नपुगेर उनले प्रकृतिलाई नै आफ्नो पाठशाला बनाएर विकासवादको सिद्धान्त प्रतिपादन गरे। पारस खड्का, सन्दीप लामिछाने आदिको रुचिले नेपाली क्रिकेटलाई उचाइ प्रदान गरेको कुरा हामीलाई थाहै छ। संगीतमा रुचि भएकालाई गीत संगीतमा प्रतिभा प्रस्फुटन गर्ने वातावरण विद्यालयले तयार पार्नु जरुरी हुन्छ। आज विभिन्न आइडियलका नाममा सञ्चालन भइरहेका कार्यक्रमले लुकेका प्रतिभाको व्यक्तित्वलाई उजागर गरी शिखरमा पुर्याएको छ। त्यो कुरा हेर्दा यो कुरा छर्लङ्ग नै हुन्छ। त्यो कुरा हेर्दा यो छर्लङ्ग नै हुन्छ। अचेल कसरी बाल प्रतिभाले लोकदोहोरी गायनमा घगडान व्यक्तित्वलाई आछु आछु पारेका छन्, यी सन्दर्भले पनि यो कुरालाई पुष्टि गरेकै छन्। उपस्थित महानुभावहरू, विद्यालयमा गरिने सहक्रियाकलाप र अतिरिक्त क्रियाकलापलाई विद्यार्थीभित्रको उच्च तहको सृजनशील चिन्तन, समीक्षात्मक चिन्तन, संचार सिप, निर्णय क्षमता, समस्या समाधान लगायतका सिप विकाससित पनि जोड्दै लैजानुपर्छ। उनीहरूको बहुमुखी व्यक्तित्व विकासमा विद्यालय लाग्न आवश्यक छ। अन्त्यमा म के भन्छु भने विद्यार्थीको शैक्षिक र बौद्धिक व्यक्तित्व विकासमा विद्यालय भूमिका रहेकै छ, तर मान्छेलाई समाजमा समायोजन हुन र आफ्ना कर्तव्यप्रति सचेत हुन विद्यालयको भूमिका रहेको हुन्छ। विद्यार्थीभित्र निहित आत्मविश्वास, आँट, हिम्मत जागृत गर्न पनि विद्यालयको अहम भूमिका हुन्छ। भविष्यमा एक होनहार, सफल र आत्मविश्वासयुक्त नागरिक निर्माण गर्न विद्यालयले अहम भूमिका निर्वाह गरोस् भन्ने मेरो अपेक्षा हो। धन्यवाद।